साथीहरू, यो संसारमा हामीले जुन बिरुवा रोप्छौँ त्यसैको चाहिँ फल पाउँछौँ। जस्तै स्याउ रोपेपछि स्याउ नै पाउँछ र अङ्गुर रोपेपछि अङ्गुरको फल नै पाउँछौँ। त्यसै गरी हामीले यो संसारमा जे दियौँ घुमिफिरी हामीले पाउने फल नै त्यसैको हो। जस्तै एक दिन एउटा बच्चा थियो र उसको ड्याडी आज घरबाट निस्किँदै थियो। मौकाले त्यो दिन बिदा थियो र बिदा भएको हुनाले बच्चाले पनि म चाहिँ बाबासँग जाने, बाबासँग जाने, बाबासँग जाने भनेर जिद्दी गर्यो। बाबाले होइन म चाहिँ एउटा पहाडमा जाँदैछु, त्यहाँ हिँड्न गाह्रो छ भनेर भन्दै थियो। तर ऊ सानो बच्चाले मान्दै मानेन, होइन म आज बाबासँगै जाने, म पनि हिँड्ने, बाबासँग जाने भनेर भन्यो। र उसले जबरजस्ती गरिसकेपछि बाबाको केही लागेन, बाबाले उसलाई लगेर गयो। केही समयपछि उनीहरू चाहिँ एउटा पहाडतिर चाहिँ हिँड्दै हिँड्दै गए, हिँड्दै हिँड्दै गए। एकदम चाहिँ थोरै थोरै मात्रै हिँड्ने गोरेटो जस्तो खालको ठुला ठुला चाहिँ खोलाहरू टाइपको र एउटा उपत्यका टाइपको ठाउँ थियो। उनीहरू हिँड्दै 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 जाँदाखेरि बुवा केही ड्याडी उसको चाहिँ बाबा केही अलि अगाडि अगाडि थियो, छोरा पछि पछि चाहिँ हिँडिरहेको थियो। एक्कासी त्यो छोरालाई उमा ठेस लाग्यो, खुट्टामा ठेस लाग्यो। खुट्टामा ठेस लागेपछि उसले ऐया भन्यो। जेनरल रूपमा चाहिँ ऐया भनिसकेपछि उसले फेरि के अरू मान्छेले पनि ऐया भने जस्तो सुन्यो। ऐया भनेर एकपल्ट फेरि चारवटा ठाउँबाट ऐया, चारवटा व्यक्तिले ऐया भने जस्तो भयो। अनि उसलाई सक लाग्यो। अनि उसले फेरि ऐया भन्यो। अनि फेरि पनि त्यही साउन्ड चाहिँ चारपटक चाहिँ ऐया भनेर आयो। अनि उसलाई चाहिँ रिस उठ्यो भित्रभित्र चाहिँ मलाई कसले खिचाइरहेछ भनेर। अनि यो को मलाई खिचाउने, मलाई चाहिँ यति दुखिरहेको छ, यति पीडा भइरहेको बेला झन् खिचाउने को भन्यो। ठ्याक्क फेरि त्यही कुरा चाहिँ रिप्लाई भएर आयो, को यो खिचाउने मलाई भनेर भयो। अनि उसले चाहिँ रिसाउँदै त्यो बच्चाले यो को हो मलाई खिचाउने, म त्यसलाई मारिदिन्छु, म त्यसलाई मारिदिन्छु, मलाई खिचाउने भनेर भन्यो। उसले फेरि त्यही कुरा चाहिँ रिप्लाई भएर अनि त्यही रिप्लाई भएर आयो, को यो मलाई खिचाउने, म मारिदिन्छु मारिदिन्छु भनेर आयो। त्यसपछि उसले चाहिँ ड्याडी यहाँ आउनुहोस्, मलाई त मारिदिन्छु मारिदिन्छु भन्छ भनेर भन्यो। फेरि ऊ त्यही रिप्लाई भइरहेको थियो। ड्याडी उसको बाबा नजिकै थियो। अनि नजिकै बाबाले नजिकै आयो। अनि उसले त्यो बाबाले चाहिँ छोराको कुरा बुझिहाल्यो। अनि छोराले कुरा बुझिसकेपछि बाबाले अलिकति अगाडि छोरालाई उठायो, उठाएर अलिकति अगाडि लग्यो। अनि बाबु यस्तो हो, यो भनेको इको हो, इकोले चाहिँ इको तिम्रो भोइस भनेको इको हो, कोही पनि यहाँ व्यक्तिहरू कोही होइन, त्यो फर्केर आएको हो। अब यसरी चाहिँ भन ल, तिमीले फेरि केही कुरा भन, म जे भन्छु त्यही भन भनेर छोरालाई भन्न लगायो। अनि म यो वातावरणलाई एकदम माया गर्छु, म मेरो ड्याडीलाई धेरै माया गर्छु भन्न पठायो। अनि छोराले पनि त्यही कुरा रिप्लाई, त्यही कुरा रिपिट गर्यो, ल म यो वातावरणलाई धेरै माया गर्छु, म मेरो ड्याडीलाई धेरै माया गर्छु भन्यो। अनि ऊ फेरि त्यही कुरा रिपिट भएर आयो। त्यो इको थियो। अनि इको चाहिँ म मेरो ड्याडीलाई धेरै माया गर्छु, म वातावरणलाई माया गर्छु भन्ने कुरा रिपिट भयो। रिपिट भएर आइसकेपछि छोरो पनि चाहिँ खुसी भयो। अनि बुवाले पनि सम्झायो, हेर छोरा, यो हामीले यो संसारमा जे दिन्छौँ त्यही आउँछ। अहिले तिमीले म वातावरणलाई माया गर्छु, मेरो बाबालाई माया गर्छु भन्यौ, त्यही भएर त्यही रिप्लाई आयो। हाम्रो प्रकृतिले हामीलाई त्यही रिप्लाई के गर्यो, म ड्याडीलाई माया गर्छु, मेरो वातावरणलाई माया गर्छु भन्यो। अघि तिमीले को त्यो म चाहिँ मार्छु भनेर भन्यौ, त्यति बेला त्यही रिप्लाई दियो। त्यही भएर यो संसारमा हामीले जे दिन्छौँ त्यही चाहिँ फेरि फर्केर आउँछ। अब यो भन्नुको मतलब साथीहरू यो के हो भन्दाखेरि हामीले जे पनि लगाउँछौँ, हामीले जे सोच्छौँ त्यही नै हुने हो। यो संसारमा हामीलाई जस्तै मानौँ यदि रिलेसनसिप बिल्ड गर्नु छ भने हामीले रिलेसन बिल्डमा काम गर्नु पर्यो। जस्तै हामीलाई मनी चाहिँ कमाउने हो भनेपछि हामीले मनीको लागि चाहिँ कसरी कमाउने, के कमाउने, हामीले मनीको लागि हो, पैसा कमाउने हो भने पैसा कमाउनको लागि काम गर्नु पर्यो। त्यही अनुसार पैसा कमाइन्छ। रिलेसनको लागि हो भने रिलेसनको लागि गर्नु पर्यो। र सधैँभरि चाहिँ पोजिटिभ हामीले दियौँ, हामीले पोजिटिभ दियौँ भने पोजिटिभ रिप्लाई आउँछ। त्यही भएर सदाभरि कहिले पनि चाहिँ हामीले चाहेर पनि जस्तो सुकै अवस्थामा पनि नेगेटिभ कुरा बनाउन, किनकि हामीले दिएकै कुरा रिप्लाई आउँछ। त्यही भएर हामीले सधैँ कुरा सधैँ चाहिँ पोजिटिभ नै हामीले सोच्नुपर्छ, पोजिटिभ नै बोल्नुपर्छ, त्यसको रिप्लाई हामीलाई राम्रै आउँछ। धन्यवाद।